हेलो, नमस्कार साथीहरू, नमस्कार। आज म तपाईहरूलाई पोखरादेखि सुन्दर पर्यटकीय स्थान मटिखान कसरी पुग्न सकिन्छ भनेर जानकारी दिन्छु। आउनुहोस्, सँगै मिलेर भिडियो हेरौँ, सँगसँगै भलाकुसारी गरौँ। पोखराबाट छोरेपाटन हुँदै बिरौटा हुँदै हामी पोखरा ठुलढुङ्गा आइपुगेका छौँ। पोखराबाट 9 किलोमिटर दूरीमा अवस्थित सुन्दर मटिखान। हामी कुबिन्डेलाई पछाडि पार्दै कुबिन्डे लौसारा भन्ने ठाउँमा आइपुगेका छौँ। पिच बाटो छ, यहाँहरूलाई पोखरादेखि आउनको लागि एकदमै सहज छ। बाइक, स्कुटर, गाडी जेमा पनि आउन सक्नुहुन्छ। मटिखानबाट बिहान 8 बजे बस पोखरा जान्छ। पोखराबाट बेलुका 3 बजे मटिखानको लागि छुट्छ। यहाँ हामी छापडाँडा मन्दिर नजिक आइपुगेका छौँ। यहाँ बन्दै गरेको कृषि क्याम्पस देख्न सक्नुहुन्छ भिडियोमा र छापडाँडा मन्दिरको पनि दर्शन गर्नुहोस्, अवलोकन गर्नुहोस्। यहाँबाट सुन्दर पोखराको भ्यू निहाल्न सकिन्छ। हेर्नुहोला भिडियोमा। यो कृषि क्याम्पस, बन्दै गरेको कृषि क्याम्पस हाम्रो पृथ्वी सुब्बा गुरुङहरूले लमजुङमा पुर्याएका थिए अरे, तर हाम्रो पछि घनश्याम सुवेदीज्यूहरूले लिएर आउनुभएको भन्ने छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्दै आज अब हामी अगाडि बढ्दैछौँ। अब हामी रामकोट होमस्टे नजिक आइपुगेका छौँ। हेर्नुहोला, सुन्दर दृश्य छ। तपाईँहरू पनि कतै रात बस्न जाने सोचमा हुनुहुन्छ भने रामकोट होमस्टेमा आउन सक्नुहुन्छ। गुरुङ जातिको बाहुल्यता रहेको यो ठाउँमा एकदमै अर्ग्यानिक खानेकुराहरू खुवाउनुहुन्छ भन्ने सुनेको छु। एकदमै न्यानो आतिथ्यता सम्मान गर्नुहुन्छ भन्ने सुनेको छु। यद्यपि म भने यहाँ बस्न पाएको छैन। तपाईँहरू आउनुहोला, रमाउन सक्नुहुन्छ, अर्ग्यानिक कुराहरू खान सक्नुहुन्छ, होइन? यहाँको शुद्ध परिकारहरू, मकै, ढिँडो, कोदो, हरेक कुराहरू, होइन? ढिँडोको परिकारहरू, कोदोका परिकारहरू खुवाउनुहुन्छ भन्ने सुनेको छु। रामकोट होमस्टेमा यहाँहरू सबैजनालाई स्वागत छ भन्दै हामी अगाडि बढौँ। यो रामकोटमा रहेको साल्मे डाँडा पार्कतर्फ जाने बाटो हो। त्यसलाई पनि पछाडि छाड्दै हामी अगाडि बढ्यौँ। जो भिडियोमा देखिएको थोरै माथि डाँडामा रामकोट मन्दिर अवस्थित छन्। हामी त्यो क्षेत्रलाई पनि पछाडि पार्दै हामी अगाडि बढिरहेका छौँ। केही बिच बाटोमा भनौँ, छापडाँडा थोरै कच्ची बाटो छ, त्यहाँ अलिकति बन्दै गरेको कृषि क्याम्पसको कारणले गर्दा पिच भएको छैन भने यता मटिखान शिशु स्याहारसम्म यस्तै पिच बाटो छ। तपाईँहरूलाई एकदमै सहज रूपमा त्यहाँ पुग्नको लागि एकदमै सहज हुन्छ। त्यसबाट भने अलिकति कच्ची बाटोले तपाईँहरूलाई थोरै अल्मलाउन सक्छ। हामी अगाडि बढिरहेका छौँ। देख्न सक्नुहुन्छ सुन्दर भ्युज है, गाउँघरको हरियाली छ। साउनको महिना जताततै हरियो छ, हेर्दा पनि अनौठो लाग्ने होइन, सुन्दर लाग्ने भन्दै हामी अगाडि बढिरहेका छौँ। देख्न सक्नुहुन्छ भिडियोमा। हामी अब लगभग छापडाँडातर्फ अगाडि बढ्दैछौँ है। यो चाहिँ हाम्रो, सरी, छापडाँडा भनेको राम्चे डाँडा। यो चाहिँ अब राम्चे डाँडाको हामी नजिक नजिक आइपुगेका छौँ। हेर्न सक्नुहुन्छ है, सुन्दर भ्यू छ। थोरै गाउँघरमा मान्छेहरूको बस्ती कमी छ। आजभोलि गाउँघरको बस्ती भनौँ, हाम्रा दाजुभाइ दिदीबहिनीहरू सबै सहर केन्द्रित भएको भएर गाउँहरू खाली छन्। यद्यपि बाटो पिच छ, पानीको, बिजुली, हरेक कुराहरूको सुविधा छ, तर पनि गाउँमा बस्ने कोही छैन। देख्नुहोस् त कति सुन्दर छ हाम्रो मटिखान। आउनुहोला तपाईँहरू पनि घुम्नको लागि। हामी राम्चे डाँडा कट्दै अगाडि बढिरहेका छौँ। यो चाहिँ राम्चे डाँडामा अवस्थित हाम्रो क्रिस्चियनहरूको चर्च पनि छ त्यहाँनिर। त्यसलाई पछाडि छाड्दै हामी अगाडि बढिरहेका छौँ। राम्चे डाँडाबाट थोरै अगाडि आएपछि देख्न सक्नुहुन्छ, हामी अब हाकिम डाँडा, पहिलाको कोठे गाउँ, अहिलेको हाकिम डाँडा भन्छ। पहिलाको चाहिँ कोठे गाउँ भन्थ्यो है हामी सानो सानो हुँदा, अहिले चाहिँ हाकिम डाँडामा नाममा परिचित छ यो ठाउँ। सुन्दर भ्यू छ। यहाँनिर चाहिँ बसोबास एकदमै बाक्लो छ। नयाँ नयाँ बिल्डिङहरू बनाउनु भएको छ। अगाडि हामी बढिरहेका छौँ, देख्न सक्नुहुन्छ। फेदीखोला वडा नम्बर 1 मा पर्छ यो चाहिँ, यो ठाउँ है। हामी अगाडि बढिरहेका छौँ, देख्न सक्नुहुन्छ मटिखान जाने बाटो। आज मौसम पनि एकदमै राम्रो छ, घाम पनि छैन, पानी पनि छैन।
मलिन मलिन अनुहार, मलिन मलिन अनुहार जस्तै छ। हाकिम डाँडा अगाडि बढ्दै बढ्दै हामी मटिखान स्वास्थ्य चौकी देख्न सक्नुहुन्छ। अहिले हालको स्वास्थ्य चौकी, पहिलाको स्वास्थ्य चौकीमा चाहिँ अहिले पुलिस चौकी छ। यो नयाँ भवन हो हाम्रो स्वास्थ्य चौकीको, देख्न सक्नुहुन्छ। त्यसबाट हामी अगाडि बढ्दै बढ्दैछौँ। अब हामी मटिखान चौकातर्फ अगाडि बढ्छौँ। मटिखान सुरु भइसकेको छ, योभन्दा अझै थोरै अगाडिलाई मटिखान चौका भन्छ। हामी शिशु स्याहारतर्फ अगाडि बढ्दैछौँ। पहिलेको शिशु स्याहार अहिले चाहिँ त्यो अल्पत्र अवस्थामा छ, त्यसलाई रेखदेख अब खै भएको छैन। त्यसको के हो त्यो बारेमा मलाई पनि त्यो धेरै थाहा छैन। यद्यपि हामी मटिखान चौकाबाट पनि अगाडि बढ्दै बढ्दै आइपुगेका छौँ, देख्न सक्नुहुन्छ। अब चाहिँ कच्ची बाटो सुरु भएको छ, यहाँबाट यता पिच छैन। बाटाहरू बर्खाले गर्दा थोरै हिलो छ, बाटो खाल्टाखुल्टी छन् होइन, तर पनि राम्रो छ है, हेर्न आउन सक्नुहुन्छ। मटिखान हाम्रो चौकाबाट पनि हामी यतै आइसकेका छौँ। पानी बाटोमा जमेको कारणले गर्दा यस्तो देखिएको छ। यद्यपि सुन्दर ठाउँ घुम्ने गर्दा केही अपर्च्युनिटीहरू, केही दुःख अलिकति भनौँ न, थोरै कष्ट त गर्नु नै पर्छ। हाम्रो पुण्डरी बाबाको दोकान हो यो चाहिँ, देख्न सक्नुहुन्छ भिडियोमा। हामी स्याउली बजार आइसकेका छौँ, देख्न सक्नुहुन्छ। स्याउली बजार एकदमै सुन्दर छ। स्याउली बजार अहिले धेरै घरहरू छन्, धेरै घरहरू बनेका छन्, बाक्लो बस्ती छ। सम्पूर्ण दाजुभाइहरूले घर बनाउनु भएको छ, बिल्डिङ घर, अहिलेका नयाँ नयाँ घरहरू देख्न सक्नुहुन्छ। स्याउली बजार साँच्चीकै स्याउली बजार जस्तो भएको छ। स्याउली बजारबाट चाहिँ हामी मटिखान भ्यू टावर, अनि त्यसै गरी होटल पनि छ, माउन्टेन भ्यू रिसोर्ट होइन, रिसोर्टतिर जान सक्छौँ। हामी स्याउली बजारबाट हामी अयरपानी होमस्टेतर्फ अगाडि बढ्दैछौँ। यो चाहिँ स्याउली बजार हो, देख्न सक्नुहुन्छ। सुन्दर दृश्य हेर्दै अगाडि बढिरहेका छौँ। स्याउली बजार, यो चाहिँ हाम्रो एनपी नारायण अङ्कलको पसल यहाँनिर देख्न सक्नुहुन्छ है। त्यसपछि हामी अगाडि बढ्दैछौँ। हाम्रो साइला दाइको टेलर पनि छ यहाँनिर, देख्न सक्नुहुन्छ। हामी अगाडि बढ्दैछौँ। अब हामी स्याउली बजारलाई पछाडि छोड्दै चण्डीडाँडा स्कुल माथि होइन, चण्डीडाँडा र हाम्रो अहिले नयाँ बनेको पुलिस चौकी, अस्थायी पुलिस चौकी हो चाहिँ देख्न सक्नुहुन्छ। फेरि यहाँनिर चाहिँ अलिकति खाल्टाखुल्टी छ, पानी धेरै जमेको छ होइन। बाटो बनाउने भन्दा भन्दै टेन्डर परेको परै छ, पैसा पनि परेकै छ, तर साँच्चीकै बनाउने मान्छे नभएर एकदमै गाह्रो परेको छ। यद्यपि देख्न सक्नुहुन्छ। अब हामी अयरपानी होमस्टेतर्फ आइपुगेका छौँ। देख्नुहोस्, सुन्दर भ्यू छ। हाम्रो गुरुङ जातिहरूको बाहुल्यता रहेको यो ठाउँमा साँच्चीकै अहिलेको फेमस ठाउँहरूमध्ये एक पर्ने हो हाम्रो अयरपानी होमस्टे। एकदमै अर्ग्यानिक कुराहरू खुवाउनुहुन्छ, कोदाका परिकारहरू, घरमै बनाएको रक्सीका परिकारहरू, कोदाकैबाट बनेका होइन, सबै कुराहरू पाउनुहुन्छ। आउनु होला तपाईँहरू पनि। साँच्चीकै घर बस्दा बस्दा वाक्क हुनुहुन्छ र घुम्न कतै जाने इच्छा हुनुहुन्छ भने आउन सक्नुहुन्छ। सुन्दर मटिखान, यहाँ होमस्टे बस्नको लागि एकदमै लग्जरियस सुविधाहरू उपलब्ध गराउनुहुन्छ उहाँहरूले। आउन सक्नुहुन्छ कन्ट्याक्ट गरेर है। यो भिडियो हेरेर आउनु हुनेलाई म 5% डिस्काउन्ट गरिदिन्छु है, पक्कै पनि भन्दै हुन्छ। हेर्नुहोला, यो अयरपानी होमस्टेतर्फ हामी अगाडि बढ्दैछौँ। यो चाहिँ अयरपानी होमस्टे हो, अयरपानी भन्ने ठाउँ हो। यहाँबाट थोरै तल जानुपर्छ होमस्टे जानको लागि। सुन्दर बाटोहरू बनाउनु भएको छ, सुन्दर घरहरू बनाउनु भएको छ। तपाईँहरूलाई स्वागत गर्न एकदमै आतुर हुनुहुन्छ मटिखान वासी, अयरपानीवासीहरू। यो चाहिँ अयरपानी होमस्टे। अब हाम्रो भ्लग यहीँ सकिन्छ है त। तपाईँहरू पनि आउनुहोला। बाई।